माया दिदीले लामो कथा सुनाए पनि राम्रो मिठो कथा सुनाउनु भयो। अब फेरि फ्लोर ओपन गरिन्छ। अब यहाँहरूलाई लागेको जिज्ञासा बारे शैलेन दाई केही छ?
म एउटा सानो सोधौँ न। मायाजी, के भने 2032 सालमा सर्वप्रथम मैले नेपाली नारी कथामा नारी हस्ताक्षर निकाल्दा तपाईँको कथा राखेको थिएँ होइन, त्यसमा त्यो नेपाली साहित्यमा पहिलो नारी हस्ताक्षरको कथा। र त्यसमा तपाईँको कथामा के थियो भने त्यो चाहिँ मुगलानको बारेमा थियो, मुगलानतिरको बारेमा को केटोको कथा थियो, त्यो मुगलानमा बसेको बच्चाको कथा थियो भने अहिले रुकुमको कुरा ल्याउनु भयो। तपाईँको विचारमा कथामा खालि एउटा कोही ठाउँको बारेमा मात्र लेख्दै जाने हो कि अथवा गोविन्दजीले भने जस्तो समय र जीवनलाई लेख्ने हो? तपाईँलाई कस्तो लाग्छ यो त्यसमा? समय र जीवन र आफ्नो विचारलाई पनि लेख्ने हो कि त्यो ठाउँहरूलाई चाहिँ अक्सर कथामा ल्याउने हो? तपाईँलाई कस्तो लाग्छ? त्यो सानो एउटा प्रश्न।
मेरो विचारमा तपाईँहरू सबैलाई थाहा छ।
म चाहिँ एउटा कुरो भनिहालेँ नि दिदीलाई।
ए, यसको उत्तर दिइहाल्नु फेरि।
हो, ठिकै हो।
ए, म एउटा कुरा भन्नु है, मेरो माहौल चाहिँ रुकुमकोट, म रुकुमकोट गएकै हो मामासँग र भाइसँग। मेरो मामा चाहिँ आर्मीमा होइन, तर मेरो बाल्य अवस्था यहाँलाई थाहा थियो। म स्कुलको ढोका पनि खुल्छिनँ भने मैले एक दिन कि दुई दिन खुल्छ, म स्कुल कहिले पनि गइनँ। तर म ग्रेजुएसन गरेपछि मैले आफ्नै उसले होइन, अनि त्यहाँ जाँदाखेरि मैले बाटोभरि मामासँग रिसाउँदै खुट्टा बजार्दै गएको, किनभने कहिले पनि नहिँडेको मान्छे म, कहिले नहिँडेको होइन। जाँदाखेरि त्यो त वास्तविक घटना हो नि। त्यो काठको एउटा काठ, त्यो खोलाको माथि एउटा काठ, सल्लाहको काठको एउटा दिँदो रहेछ। यो तर्ने भनेपछि मैले कसरी तर्ने होला भन्थेँ। अनि मैले समाउँथेँ मामालाई, भाइलाई समात्थेँ कि समातेर बल्ल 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 आएको आएन भन्थेँ। अनि आयो भनेपछि भुइँमा त्यस्तो मान्छे। अनि यो सबै जति पनि घटना घट्यो, कल्पना भन्ने कुरा भन्दा पनि यथार्थ बढी छ कि, यसमा यथार्थ बढी छ। अहिले मलाई लाग्छ त्यो माइजू कि मेरो सानी माइजू, त्यस्तो माइजू हो, वास्तविक घटना थियो कि माइजू त्यहाँ आउनुभएको तिन चारवटा बच्चाहरू। अनि त्यो भाइले चाहिँ त्यहाँ नपुग्दासम्म त उसले सोचे इन्डियाको जस्तै कतिले बेचेपछि पैसा पैसा आउँछ, धुमधाम हुन्छ भन्ने सोचे नि। तर पछि गएर उसले फर्केपछि उसले त्यहाँ पैसा पठायो उनीहरूको लागि के आला गाउँ पञ्चायत भन्ने, त्यहाँ केही स्कुल पनि थिएन, केही पनि थिएन। मेरो ठुलो बुवा चाहिँ जाजरकोटमा बिहा भएको हो, चाहिँ मेरो बुवा चाहिँ पाल्पाको हो होइन। बुवा चाहिँ जाजरकोटमा बिहा भएको, ठुलो बुवालाई त भेटै भइनँ। अर्को कान मेरो सानो मामा मलाई पल्टनमा भर्ना गरिदिएको भनेर आएको कि, उनीहरूले त केही बुझ्दै नबुझ्दो रहेछ। बुवा आर्मीमा छ, अब धेरै जा यसै पनि भर्ना गरिदिनुहुन्छ भनेदेखि त्यस्तो अब बुझाएको अशिक्षित भयो भने त्यस्तो हुन्छ नि। त्यो कुरा सत्य कथाको सत्य घटनामा आधारित कथा हो।
तपाईँ मुगलान जानुभएको छैन त? मुगलान प्रदेश, आसाम, दार्जिलिङ, सिक्किम कतै जानुभएको छैन?
कता?
इन्डियातिर कतै?
इन्डियातिर।
इन्डिया? त्यहीँ त जन्मिनु म लखनऊमा जन्मियो म जन्मिएको, मेरो बुबा आर्मीमा राणाजी हो नि त बुबा त, पाल्पाको अर्गेलीको।
हो, त्यही भनाउनु खोजेकै थिएँ।
अब नाम भनेपछि अहिले नयाँ ठाउँले ठुल्ठुलो मान्छेको नाम लियो भने चाहिँ त्यो राणाहरूको नाम लिनु मन लाग्दैन मलाई, काम नलाग्नेहरू, हामीलाई काम लागेन नि त। अनि मैले तिनीहरूको नाम भन्नुपर्ने मलाई जरुरी पनि छैन। मेरो बुबा चाहिँ खास गरी जगतजङ्ग राणा, बोलाउने गोपालजङ्ग राणा। तर बुबाले चाहिँ त्यो बेलामा सबै भर्ना हुनेहरू इन्डियामा गम्भीर सिंह ठकुरी भनेर नाम लेखाएर भर्ना हुँदो रहेछ कि त्यस्तो। त्यही भएर मलाई चाहिँ उनीहरूको रहन सहन, उनीहरूको विचार मलाई केही पनि मलाई मन नपरेको कि, म अलिक विद्रोही भएँ सानैबाट।
अनि अरू जिज्ञासा?
मलाई चाहिँ यो कथा एकदमै रमाइलो लाग्यो, किनभने त्यो परिवेशमा म हुर्केको हुनाले
उहाँको त्यतैपट्टि
सुदूरपश्चिमकै भयो नि।
2035 सालमा रुकुमबाट मैले एसएलसी पास गरेको होइन, रुकुम मुसिकोटबाट। र म
कुन घर कान
रुकुम म घर सल्यान हो, मेरो बुवा जिल्ला शिक्षा अधिकारी भएर जानुभएको थियो।
ए
अनि रुकुमको चाहिने कोर्टमा पनि गएको छु म त्यहाँ। अनि त्यो जुन के अरे यो त्यो फुलको चाहिने त्यो डाँठभरिको अचार तरकारीहरू अरू कहीँ पनि मैले थाहा छैन अहिलेसम्म, रुकुममै हो।
आगो यो रुकुममै होइन, त्यो चाहिँ नि कमलको डाँठहरू खानेकुराहरू, अनि सानो भेरी ठुलो भेरी, अनि त्यो अनि त्यो चौरजारी होइन, रिम्न, यो सबै म घुमेको छु होइन।
रुकुमकोटमै हो।
त्यो गरेर रमाइलो छ। एउटा कुराको मलाई कसरी मन छोयो भने एउटा मेरो छोरालाई मैले सल्यान लगेँ एसएलसी पछि है, यस्तै हो ठ्याक्कै बाटोमा कहिले आउँछ कहिले आउँछ, तर त्यति बेला गाडी इभन गाडी चलिसकेको थियो,
सल्लाहको बोर्ड राखिदिने त्यो खोला तर्नु
हिँड्न पर्ने थिएन त्यो बेलासम्म है, गाडी चल्ने तैपनि हामीले म 10 दिनको लागि गएको, 3 दिनपछि घर म सल्यानबाट फर्केँ। 3 दिन पनि टिक्न मलाई गाह्रो छोराले गर्दा होइन। यस्तो यसको चाहिँ जेनेरेसन ग्यापको कुराहरू पनि आएको छ यो कथामा, र त्यसको परिवेश पनि राम्रो किसिमले चाहिँ नि हजुरले चाहिँ अभिव्यक्त गर्नुभएको छ, एकदमै मलाई रमाइलो लाग्यो होइन। अब म त्यो परिवेशमा हुर्केको हुनाले, त्यो ठाउँमा गएको हुनाले त्यो कथा धेरै रमाइलो।
अर्को कुरा चाहिँ
मलाई पनि यो पढेको कथाहरूमध्ये साह्रै राम्रो लागेको छ, एकदमै राम्रो त्यसमा। हुन कतै एउटा यसलाई क्रिटिसिजम गर्ने ठाउँ नै छैन, आलोचना गर्ने ठाउँ नै छैन। र मनोविज्ञान पनि यस्तोसँग लेख्नुभएको छ कि यो जुन पिँढीहरूमा उहाँले भन्नु पनि रमेशजीले भने जस्तै दुईवटा पिँढीको बिचको चाहिँ जुन मनोविज्ञान चाहिँ छ नि एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। एक्सलेन्ट लाग्यो। म एकदमै पढेको कथामध्ये चाहिँ मलाई साह्रै राम्रो लाग्यो।
अहिले त्यहाँ बच्चाहरूले भन्छ नि यो के तिजको गीत हो, के को जुवारी खेल्ने गीत, के के भन्छ नि, तर साँच्चै भने त्यो हाम्रो सम्पदा हो क्या, सम्पदा भने धन हो, हाम्रो संस्कृति हो नि त्यो त। त म त्यहाँ गएपछि तिजको बेला आएको रहेछ कि, म तिजको बेलासम्म बस्न पाइनँ। तर त्यहाँ जाउने त्यो गाउँको आइमाईहरू सबै त्यो आँटी खेतमा कि अलिक माथि डिलमा बसेर गाउने अनि रुने कि एकअर्कालाई यसो समातेर रुने कि। अनि मैले गीत सबै किन भन्दाखेरि त्यति बेला पनि उनीहरूले भन्ने कि अहिले मान्छेले महिलाहरूले भन्छ नि हामी एकदम महिलावादी, हामी एकदम विद्रोह गर्छौँ भने होइन, हामीले गरेको होइन, सुरु त उहिले भएको, हामी जन्मिनुभन्दा अगाडि भइसकेको। त्यति बेला स्वावलम्बी महिलाहरू पनि थिए। अब जस्तो त्यो नुहाउनु गएको सबैजना म जान्थेँ कि म यहाँ आऊ आऊ भन्ने गर्ने। अनि म गीत दुई लाइन भन्छु, गीत भनौँ म
भन्नु न, भन्नु नि।
गीत पनि गाउनु,
गीत
गीतै गाउनु, गीत मात्रै कुरा
अनि उनीहरूले कस्तो गीतलाई कस्तो भने काग आएर कस्तो काग आएर कराएपछि उनीलाई माइतीले बोलायो कि भन्छ, आँगनको डिल बसी काली कौवा काका, आँगनको डिल बसी काली कौवा काका, के केमा समाचार ल्यायो बरिला। त्यो बिचरा कस्तो म उनीहरू छ नि काग आएर करायो भने माइतीले बोलायो।
के समाचार ल्यायो?
अनि उनीहरूलाई फेरि उनीहरूलाई यस्तो पनि लाग्दो रहेछ कागले भने जस्तो, एकमा समाचार कागजको चिरकटो, दोसरी समाचार तिमीलाई लिन हो। कागजको सानो चिरकटो भनिदिउँ है। अनि मेरो माया कति दङ्गाउँछ चेलीबेटीले, कति धनी छ हाम्रो साहित्य सङ्गीत होइन। मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, मेरो माया हुँदो हो त दाजै लिन आउँदा हुन्, मेरो माया हुँदो हो त भाइ लिन आउँदो हो, कागजको चिरकटोले जान्न बरिला। कति दङ्गाउँछ माइतीले कति दङ्गाए होइन। यो सबै त त्यति बेला त मैले बुझेको थिएँ नि, यो त खजानै रहेछ, मैले पाएको त सबै खजाना रहेछ। अनि कति दङ्गाउने कि उनीहरू। अनि त्यो तिमीले त्यति बेला अहिले महिलाहरू भन्छ नि, अहिले हामी नारी मुक्तिको लागि लड्छौँ, पुरुषले हामीलाई यसो गरेर हामी होइन, हामीहरू जन्मिनुभन्दा हजारौँ साल अगाडिबाट थियो त्यो नारी मुक्तिको लागि लड्ने। कसरी लड्थे, कसरी लड्थे, कसरी होइन, सभ्य सम्य तरिकाले कसरी त्यहाँ भन्छ कि घाटमा नुहाउनु जाने अरे कि कसरी उनले प्रतिकार गर्थे हेर्नुहोस्।
छ नि योगमाया योगमाया छ नि, योगमाया छ, योगमाया
घाटमा नुहाउनु जाँदा त्यहाँनिर त्यो घटियारे भनेको चाहिँ त्यो नाउ खियाउनेहरू बस्थे। अन्त महिलाहरू नुहाउनु जाँदा पानी पुऱ्याइदियो भनेर घाटमा बस्ने घटियारे दाजै, घाटमा बस्ने घटियारे दाजै, हामीलाई डुङ्गिया तारिदेऊ, हामीलाई डुङ्गिया तारिदेऊ न भने होइन।
पारिदियो डुङ्गा पारिदियो।
तर त्यो मानिसको विकृत मनोवृत्ति भएको मानिसहरूले के भन्ने, हाम्रो सिन्दुर पहिरने भए, हाम्रो सिन्दुर पहिरने भए, तिमीलाई डुङ्गिया तारिदेऊला।
रुकुमकोट, रुकुमकोट मुस्लिम सदरमुकाम थियो त्यो बेला। अहिले यो जिल्लालाई दुईवटा जिल्ला बनाएको छ।
अब ती विद्रोही महिलाहरूले के भने, अहिले हामी विद्रोह गर्ने, हामी नारीवादी भन्छौँ नि, नारीवादी हामी जमिन हजार वर्ष अगाडि पनि थियो कि, के भन्छन् तिनीहरूले, तिम्रो सिन्दुर पहिरन चाहिँ त, तिम्रो सिन्दुर पहिरन चाहिँ त, रातोमा डोरी कालोमा चुलठी, बयली खेल्दै जाउँला बरिला। बरु आत्महत्या गरौँला। अहिले के भन्नु पर्छ, गाली गर्नै परेन, के भन्नै परेन, हामी मुखलाई चुचो गर्नै परेन। सबै पुरुष त नराम्रो हुँदैन। हाम्रो जीवनमा होला कोही कसैले चाहिँ हामीमाथि अन्याय गरेर होला, हामीमाथि दुर्वचन बोलेर होला, हाम्रो जीवनमा सबै त हुन्न नि।
बलात्कार गरे।
हामी त्यति बेला सोच्नुपर्छ, हाम्रो बुवा, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी छोराहरू, भान्जा सबै सोच्नु पऱ्यो नि। त्यति मात्रै नभएर यहाँ बसेको सबैजनामा सबै तपाईँहरू हुनुहुन्छ, कोही मित्र पनि हुनुहुन्छ, भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, होइन? सबै छन् नि त, सबै त खराब छैनन् नि त।
कोही थोरै खराब होला नि,
महिला पनि सबै राम्रा त छैनन् नि, मनले दुष्ट त सबै हुन्छ नि त, कैकेयी जस्तो पनि थियो, सीता जस्तो।
हजुर।
ल सविता बहिनीको जिज्ञासा के छ?
अब यसलाई अन्त्य छोटकरीमा सोध्नुहोस् है, अब सकियो टाइम एकदमै।
यसलाई टुङ्ग्याउनु एकदम।
अब छोटकरीमा
म चाहिँ एउटा सोधिहालौँ है दिजु।
एउटा छोटकरी सोध्नु
सुरुवात चाहिँ म कलेज पढ्दादेखि नै दिजूको नाम सुनेको थिएँ होइन। मलाई चाहिँ कहिले भेटौँ दिजूलाई,
कलेज मात्रै होइन, सानै स्कुलै पढ्नु भएको थियो होला।
मतलब त्यति बेला सुनेको थिएँ। अनि तपाईँलाई चाहिँ भेट्ने मेरो एकदम इच्छा है। अनि काठमाडौँ आएपछि तपाईँसँग भेट पनि भयो, मतलब तपाईँले माया पनि गर्नुभयो मलाई है। अहिले तपाईँको मनमा र मुटुमा पनि बस्नु म सफल भएको छु र तपाईँबाट पनि म तपाईँको हातबाट पनि मैले सम्मान पनि पाएँ होइन, त्यो एउटा खुसीको कुरा हो। र आज दिजूको कथा पनि मैले फेरि सुन्ने पाएँ, राम्रो छ, दिजूलाई बधाई पनि छ।
कथा
र खास दिजूको कथा लेख्दाखेरि चाहिँ तपाईँ पहिला शीर्षक लेख्नुहुन्छ कि कथा लेख्नुहुन्छ?
शीर्षक पहिले लेख्दै लेख्दैन मैले।
पहिला
पहिला त मलाई त्यो चलचित्र जस्तै आउँछ कि मेरो आँखाको अगाडि सबै कुराहरू नि। कुनै घटना सम्झिनुहोस्, तपाईँले आफ्नो जीवनमा कुनै घटना सम्झ्यो अनि त्यो सम्झेर घटना प्रधान मात्रै लेखेर त भएन नि। तत्त्व के छ त त्योमा, तपाईँले के भन्नु खोज्नुभयो, कुन कुराले चाहिँ तपाईँलाई विचलित गर्यो अथवा खुसी दियो, पाठकलाई पनि विचलित र खुसी दिनु पऱ्यो नि त। अब मलाई लागेको कुरा मात्रै मैले जस्तो रामायण पढ्दाखेरि कतिले रामायण के सुन्ने भन्छ, रामायण सुन्नुहोस् त हजारौँ कथा छ, स्वस्थानी कथा किन सुन्ने, त्यो बुढाबुढीले गर्ने धर्मको कुरा हो, त्यो यस्तो यस्तो होइन, धर्मको हो, धार्मिक ग्रन्थ हो, तर त्यो धार्मिक रामायण महाभारत त संसार विश्व पढे जस्तै हो।
विश्व छ।
हामीले किन पढ्ने महाभारत, किन रामायण पढ्ने, अहिले पनि राम सीताको पढ्ने भन्छ, त्यहाँ कति छन् पात्रहरू, कति छ घटनाहरू, कति छल कपट छ त्यो महाभारतमा, होइन? तपाईँको चरित्र त हजारौँ हजार छ त्यहाँनिर। कृष्ण एकदम सबैलाई कृष्णले मान्छन् त्यहाँ भनाइअनुसारले त अर्जुनको साथी होइन कृष्ण हो, उनले सबैलाई मद्दत गर्थे, तर कृष्णको पनि त छ नि त कति कुराहरू, उनले गरेको पनि त गल्तीहरू पनि त छ नि, त्यसको बारेमा किन लेखिएन भन्ने प्रश्न आउँछ।
अब
हस् हस् दिदीलाई अब धन्यवाद ज्ञापन गरौँ।
दिदीको कुरालाई म एउटै कुरामा टुङ्ग्याउँछु है। आजभन्दा लगभग 1.5 वर्ष अगाडि म नेपाल बाहिर छँदाखेरि दिदीको किताब चाहिँ मैले लाइब्रेरीमा गएर भेटेर पढेँ। मायादेवीको चाहिँ के अरे माया ठकुरीको कथाहरू पढेर मैले समीक्षा पनि गर्ने सौभाग्य पाएर मैले शब्दपथमा त्यो पोस्ट भएको छ, दिदीले कमेन्ट गर्नुभएको छ त्यसमा।
ओहो, त्यो खोजेर दिदीलाई पठाइदिनु होला।
सब होइन, मैले प्रिन्ट गरेर राखेको छु।
कमेन्टै गरेर सक्नु भएको छ।
एउटा कुरा भन्छु म, एउटा कुरा, पुष्कर लोहनीलाई कुनै बेलामा बाहिरका महिलाहरूले, तपाईँ बहिनी हुनुहुन्छ है, महिलाहरूले
हजुर हजुर। ए अब छोटकरीमा।
होइन, छ छ छ।
पुष्कर लोहनी त एकदमै हिरो हो, यस्तो रसिलो के भन्ने एउटा, आजसम्म पुष्कर लोहनी मेरो परम मित्र, उहाँबाट मैले कहिले पनि कोही उच्छृङ्खल स्वभाव कुनै पाइनँ, आत्मीयता माया मैले पाएँ, एउटा मित्रको जस्तो माया पाएँ होइन।
हजुर।
अनि मैले त्यो भन्छु, यहाँ भाइ हुनुहुन्छ, भाइलाई अब सबैजना कतिजना छन् कि मैले मनले त सबै राखेको छु नि मनमा, त आज मलाई यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
उसको जिल्ला पनि स्वास्थ्य राम्रो होस्, उहाँका दिदीबहिनीलाई पनि स्वास्थ्य राम्रो होस्। सबैलाई आज थोरै हुनुहुन्छ तपाईँहरू, तर पनि सबैलाई म धन्यवाद दिन्छु, शुभकामना दिन्छु। यो भाइलाई त मैले सानैमा देखेको हो कि होइन? भाइ?
ओ भाइ,
सानो होइन? सानैमा देखेको। उहाँ त भाइ अब आज यति नाम कमाउनु भएको छ, उहाँ मैले गर्व लागेको छ मलाई। त्यसमा पनि आज मलाई बोलाएर यहाँनिर समय दिनुभयो, बोल्ने समय दिनुभयो, धन्यवाद छ।
हस्। र धेरै धेरै धन्यवाद माया दिदी। माया दिदीलाई धेरै धेरै धन्यवाद छ। बडा मिठो राम्रो कथा सुनाएर जानुभयो, लामो थियो।
ल, अब छोटो
तर कथा एकदम मिठो थियो।
धेरै रमाइलो भयो।
अब यसपछि दिदीको।
अब एकछिन, एकछिन, एकछिन।